जय गोर्खा। म अजय दाहाल। आजको विश्लेषणको विषय छ हाम्रो पहाडको स्कुलहरू, शिक्षा, शिक्षण अनि हाम्रो भविष्य। 1976 भन्दा अघि स्कुल एजुकेसन राज्य सरकारको विषय थियो। 1976मा संविधानको 42nd एमेन्डमेन्टपछि शिक्षा व्यवस्था केन्द्र सरकार, राज्य सरकार अनि केन्द्र सरकार अनि राज्य सरकारको कन्करेन्ट लिस्टमा पर्ने गर्छ। अर्थात् केन्द्र सरकार अनि राज्य सरकारले जिम्मेवारी बाँडेर व्यवस्थापन गर्छन्। भारत देशमा तीन स्तरको विद्यालयहरू छन्: Early childhood education, primary education, secondary education अनि हायर एजुकेसन अनि भोकेसनल एजुकेसन। अनि तीन प्रकारका विद्यालयहरू छन्, एउटा प्राइभेट विद्यालय, एउटा सरकारी विद्यालय अनि अर्को गभर्मेन्ट एडेड विद्यालयहरू। जो यी सबै कुराहरू Right to Education Act 2009, National Education Policy 2020, समग्र शिक्षा अभियान, राष्ट्रिय माध्यमिक शिक्षा अभियान, Middle Meal Scheme, mid day meal scheme, Beti Padhao Beti Bachao Beti Padhao scheme, National Digital Education, Digital Education Architecture, PME Vidya अन्तर्गत यो सबै योजना अन्तर्गत काम गर्ने गर्छन्। यो व्यवस्थामा केन्द्र सरकार, राज्य सरकार, UNICEF, UNESCO, World Bank, civil society अर्गनाइजेसनहरू, academic इन्स्टिट्युसनहरू, private sector जस्ता स्टेक होल्डरहरू छन्। भारतमा 1.6 मिलियन आँगनबाडी अर्थात् अर्ली चाइल्डहुड केयर एजुकेसन सेन्टरहरू छन्। 11,96,265 प्राइमेरी स्कुलहरू छन्। 1,42,398 सेकेन्डरी स्कुलहरू छन् अनि 37,000 कलेजहरू छन् अनि 700 युनिभर्सिटीहरू छन्। केन्द्र सरकार, राज्य सरकार अनि सबै शैक्षिक संस्थानहरू अनि अन्य स्टकहोल्डरहरूको प्रयासमा 1951को 18% अनि 9%को साक्षरता अनुपातबाट आज 2017-18मा 84.7% मेल लिटरेसी रेट अनि 70.3% फिमेल लिटरेसी साक्षरतामा हामी आइपुगेका छौँ। म आफैले पशुपति प्राथमिक पाठशाला, रामकृष्ण प्राथमिक पाठशाला, त्यसपछि कुमुदिनी होम्स कालिम्पोङ, एसयुएमआई, इग्नु, अर्धसैनिक ट्रेनिङ सेन्टर, अर्धसैनिक बलको ट्रेनिङ सेन्टर, 5 वर्षको भूमिगत अनि रोङ्गेज सेन्ट्रल प्रिजन अनि कालिम्पोङ संशोधन गृह जस्ता विद्यालय अनि महाविद्यालयहरूमा अनुभव अनि अध्ययन गर्ने मौका पाएँ, अवसर पाएँ। जीवन सङ्घर्षको क्रममा आफू विद्यार्थीबाट अभिभावक बन्दै गएको थाहा नै भएन। अहिले परिवारका छोराछोरी, भान्जा भतिजी, भतिजो भतिजी सबैको पढाइ, विद्यालय इत्यादिको बारेमा धेरथोर जानकारी राख्ने प्रयास गर्छु। प्रत्येक इन्स्टिट्युटले केही न केही सिकाउँछ। कुनैले किताब कपीको माध्यमले सिकाउँछ त कुनैले व्यवहारिक तरिकाले सिकाउँछ, कुनैले रहर जन्माएर सिकाउँछ, कुनैले कर पारेर सिकाउँछ, कसैले शास्ति दिएर सिकाउँछ, कुनैले परिस्थिति यस्तो निर्माण गर्छ कि सिक्न बाध्य गर्छ। सानो छँदा हामी टिनको सानो छानाले छाएको प्राथमिक पाठशाला थियो। हामी अटाइ नअटाइ लगभग, खै त्यति थाहा भएन एक्ज्याक्ट गन्ती त, अटाइ नअटाइ पढ्ने गर्थ्यौँ। अहिले चाहिँ त्यस टिनले छाएको साटो ठुलो बिल्डिङ बनियो, शिक्षकहरू छन् तर विद्यार्थीहरू छैनन्। अहिले आएर मैले कुन कुन विद्यालयहरूबाट के के सिकेँ त अनि के के प्राप्त गरेँ मैले, अनि मैले सिकेको विषयहरू चाहिँ मेरो जीवनमा कहाँ कहाँ काम लाग्यो भन्दा 18 वर्ष स्कुल विद्यालयमा मैले सिकेको 18 वर्ष सिकेको चाहिँ मेरो जीवनमा 5% काम लाग्यो। घर परिवार अनि गाउँले संस्कृतिबाट सिकेको 50% लगभग काम लाग्यो। फौजी जीवनमा सिकेको 15% काम लाग्यो। राजनीति जीवन अनि भूमिगत जीवनबाट सिकेको 30% को अनुपातले उपयोगिता मेरो जीवनमा रह्यो। स्कुलमा सिकेको भाषाको केही ज्ञान, हिसाबको जोड घटाउ अनि भूगोलको साधारण र लाइफ साइन्सको बाहेक अरू केही बाहेक मेरो जीवनमा 16 वर्ष लगाएर सिकेको अन्य कुनै पनि विषय कामै लागेन। अल्जेब्रा ट्रिगोनोमेट्रीको कुनै कतै प्रयोग भएन। आधी अधुरो अनि बङ्गाइएको इतिहास विषय फेरि अहिले पढ्नु पर्दैछ। कक्षा 5 मा हुँदाखेरि मसँगै पढ्ने साथी जो ड्रप आउट भएको थिए, उसको तुलनामा व्यवहारिक ज्ञानको स्तरले हेऱ्यौँ भने मेरो स्थिति केही कमजोर छ। उसले जो मसँगै पढ्दाखेरि 5 क्लासदेखि ड्रप आउट भएको थियो, सानैदेखि गाउँघर समाजमा व्यावहारिक काम गरेकोले धेरैवटा विषयमा ऊ मभन्दा धेरै निपुण छ। रिफन्ड भन्ने एउटा कथा पढेको थिएँ, जसमा वेसरकुफ्ट भन्ने एउटा युवकको कथा पढेको थिएँ, जसमा एकजना भूतपूर्व विद्यार्थीले स्कुलमा गएर स्कुल प्रिन्सिपललाई तपाईहरूले मेरो 18 वर्ष बर्बाद गरेर पनि मलाई केही सिकाएनौ, मलाई केही काम नलाग्ने लठुवा गधा बनायो, यसर्थ मैले 18 वर्ष स्कुलमा तिरेको मेरो ट्युसन फिस चाहिँ फर्काइदेऊ अनि मलाई 18 वर्षको कम्पन्सेसन देऊ भनेर स्कुलमा एउटा उजुरी गर्छ। मलाई पनि मेरो पुरानो स्कुलमा गएर त्यसै गर्न मन लाग्छ। मेरो जीवनको 16 वर्ष बर्बाद गर्नेहरू चाहिँ को हुन् त? यो शिक्षा व्यवस्था हो, शिक्षा विभाग हो, मेरा स्कुलका शिक्षकहरू हुन् अथवा मेरा अभिभावकहरू हुन्, को हुन् त? मेरो जीवनको 18 वर्ष बर्बाद गर्नेहरू चाहिँ को हुन्? इमान्दारीपूर्वक एकदम छातीमा हात राखेर इमान्दारीपूर्वक भन्नु हो भने मेरो जीवनमा मात्र दुईजना शिक्षकहरू आए जसको प्रेम, करुणा, स्नेह, प्रोत्साहन, लगन अनि मेहनतले आज म यतिको स्तरमा उभिएको छु भनेर भन्न सक्छु। म उहाँ दुईजनालाई मेरो आत्मिक स्तरबाट आदर अनि नमन गर्दछु। रहल शिक्षकहरू साधारण थिए, न उनीहरूले ममा कुनै कुरा जोडे, न कुनै कुरा घटाए, न निर्माण गरे मेरो, न ध्वंस गरे। उहाँहरू स्कुलमा टाइम पास गर्न आउँथे, हामी पनि टाइम पास गर्न जान्थ्यौँ। शिक्षा व्यवस्थाले त मेरो भविष्यलाई बर्बाद गर्ने कुनै कसर नै छोडेन, तर कतिजना शिक्षकहरूले पनि म र म जस्ता साथीहरूको, हाम्रा साथीहरूको भविष्य बर्बाद गर्न कुनै कसर छोडेन। कुनै टिचरले, कुनै शिक्षकले मेरो स्वाभिमानको निर्मम हत्या गरे। कुनै शिक्षकले हरामी, गधा भनेर मेरो आत्मविश्वासको घाँटी निमोठे। कुनै टिचरले, कुनै शिक्षकले राजनीति गर्नको निम्ति कक्षामा अनुपस्थिति रहेर मेरो पढ्ने उत्साहलाई ब्रेक लगाए। कुनै शिक्षक मातेर कक्षामा आएर मात्नुपर्छ भन्ने ज्ञान दिए। कुनै शिक्षकले घर अनि परिवारको फ्रस्ट्रेसन अनि टेन्सन हामीलाई कुटेर निकाले। मेरो आफ्नै शिक्षकहरूको छोराछोरीहरू अङ्ग्रेजी स्कुल, प्राइभेट स्कुलमा जान्थे अनि ऊ प्राइभेट स्कुल गएको अनि शिक्षक चाहिँ सरकारी स्कुलमा मलाई पढाउन आएको घटनाले ऊ चाहिँ विद्यार्थी हो, ऊ चाहिँ स्कुल जान्छ अनि म चाहिँ दास हो, मलाई चाहिँ यातना दिने संशोधन गृहमा पठाइदिँदैछ भन्ने आभास मलाई हुन्थ्यो। नयाँ युवा जोस, जाँगर, बल, उत्साह, तेजलाई तिखार्न, स्याहार्न, प्रोत्साहन गर्न मलाई ममता अनि स्नेहले मलजल गर्ने मेरो शिक्षकहरूले प्रयासै गरेन। प्राय शिक्षकहरू नोकरी गर्थे, नोकरीदेखि उब्रिएको समय राजनीति गर्थे अनि कोही कन्ट्र्याक्टरी गर्थे। मेरो गुनासो त्यो स्कुलहरूसँग छ जहाँ मैले मेरो जीवनको 18 वर्षको समय व्यतीत गरेँ। तपाईहरूले मलाई मेरो जीवनमा काम लाग्ने व्यवहारिक विषयहरू 18 वर्षमा के के सिकाउनु भयो, मेरो एउटा प्रश्न छ। हुनसक्छ तपाईँको हाम्रो देशको शिक्षा पद्धति, सिलेबस, नियम नै यस्तो छ अनि तिमी अलिकति कमजोर थियौ, तिमी बदमास थियौ, हामीले पढाएको विद्यार्थीहरू त धेरै उच्च उच्च अवधामा पुगेर सफल बन्नुभएको छ भन्ने तपाईँहरूको उत्तर हुन सक्छ। तर अनुपात निकाल्नुहोस् त, गन्ती गर्नुहोस् त, तपाईँको शैक्षिक कार्यकालमा कतिजना विद्यार्थीहरूलाई शिखरमा पुगे, कतिजना विद्यार्थीहरूलाई शिखरमा पुर्याउनु भयो अनि रहल सबै चाहिँ लठुवा अनि बेकामे थिए। 5% त जनावरहरू पनि प्रतिभाशाली हुन्छन् नि। त्यो वास्तवमा साँचो भन्नु हो भने वास्तवमा त्यो उच्च अवधामा पुगेर सफल भएकाहरू पनि तपाईहरूले निर्माण गरेको जेलको परिवेश अनि योजनाबाट बाँचेर फुत्केर माथि पुगेका हुन्। आजको पनि स्थितिमा केही परिवर्तन आएको छैन। हिजो हाम्रो जीवन बर्बाद गर्ने शिक्षा प्रणाली, शिक्षण संस्थान अनि शिक्षकहरू त्यही संस्कृति, त्यही संस्कार बोकेर आज हाम्रो नानीहरूको भविष्य बर्बाद गर्न लागि परेका छन्। अब हाम्रो नानीहरूको 18 वर्षको समयलाई यतिकै बर्बाद गर्ने दिने त? हामी निम्न मध्यम वर्गका अभिभावकहरूको गुनासो हुन्छ, शब्द हुँदैन। शब्द भएकाहरू पनि नानीहरूमाथि स्कुलले अघोषित भिक्टिमाइज गर्छ, शिक्षकहरूले इग्नोर गर्छन् भनेर हामी सुनाउँदैनौँ। नानीहरूलाई घरमा गाली गर्दा समेत आमा बाबुको झगडा हुने अभिभावकले नानीको पेडुल्लामा शिक्षकले कुटेको दाम देखेर पनि कम्प्लेन गर्दैनन्। हामी अभिभावकहरू पनि जेलमा बन्द कैदीहरू जत्तिकै छौँ। वास्तवमा हाम्रो आवाज उठाउने हाम्रो ठाउँ छैन। हामी लाचार अनि विवश छौँ। किन छुच्चो हुनु भनेर केही सुनाउँदैनौँ। तर यसको अर्थ होइन कि हामी हामी सन्तुष्ट छौँ भन्ने चाहिँ होइन। आज अभिभावक अनि विद्यार्थीहरूले शिक्षा व्यवस्था अनि विद्यालयहरूलाई अघोषित बहिष्कार गर्दै गरेको परिस्थिति छ। सक्नेले तपाईँको व्यवस्थालाई बहिष्कार गरेर प्राइभेट स्कुल अनि अन्य अन्य तरिकाको पढाइहरूतिर पलायन भइरहेका छन्। अनि हामी आर्थिक रूपमा कमजोरहरूको पलायन हुने अर्को ठाउँ पनि छैन, अनि मात्र अडिएर बसेका छौँ। 1970-80को दशकमा हामी पढ्दाखेरि हाम्रो समयमा हाम्रो पहाडको स्कुलहरूमा 7 देखि 10% विद्यार्थीहरू नेपाल, भुटान, नर्थ इस्ट अनि अन्य राज्यहरूबाट हुने गर्थे। आज पहाडको गौरव शैक्षिक परिवेश नै पलायन भएर सिक्किम अनि सिलगढी पुगिसकेको छ। शाहजहाँलाई उसको छोराले कैद गरेपछि एउटा ऐतिहासिक घटना छ। शाहजहाँलाई उसको छोराले कैद गरेको धेरै दिनपछि एक दिन शाहजहाँले औरङ्गजेबलाई अनुरोध गरेछ, मलाई यहाँ समय काट्न गाह्रो पर्यो, केही नानीहरू पठाइदिनु, केही नानीहरू पठाइदिए म पनि पढाउने थिएँ, मेरो पनि समय कटौती हुन्थ्यो भनेर भनेछन्। औरङ्गजेबले व्यवस्था गरिदिए अनि शाहजहाँले पढाउन थालेछन्। एक प्रकारका मनोवैज्ञानिकहरूले यस घटनालाई यस प्रकारले विश्लेषण गरेका छन्। शाहजहाँ राजा थिए, जेलमा पनि प्रजा बिनाको राजा भएर बाँच्नुको साटो अबोध नानीहरू माथि नै भए तापनि शासन गर्न पाइन्छ भन्ने मानसिकता थियो भन्ने गर्छ। आज हाम्रो शिक्षकहरूमा पनि त्यही शाहजहाँ प्रविधि हावी हुँदैछ। नानीहरू तपाईँहरूसित प्रेम गर्दैनन्, मित्रता गर्दैनन्। नानीहरू तपाईँहरूसँग प्रश्न गर्ने हिचकिचाउँछन्, तपाईँहरूसित डराउँछन्। तपाईँले सञ्चालन गरेको कक्षामा उत्साह छैन, जीवन छैन। तपाईँको कक्षा मृत अनि मरणान्त छ। तपाईँको कक्षामा डर अनि सन्तास छ। तपाईँहरूले नानीहरूको प्रश्न गर्ने जिज्ञासु स्वभावको हत्या गर्नुभएको छ। तपाईँहरूले उसकोमा भएको स्वाभिमान, क्रिएटिभिटी, जिज्ञासुपन, प्रेम, उत्साह अनि आत्मविश्वासको पनि हत्या गर्नुभएको हुँदैछ। आज तपाईँ अनि तपाईँको व्यवस्था नानीहरूको सल्युसन होइन, तर समस्या बनेर देश अनि समाजको अब्स्ट्याकल भएको छ। तपाईँहरू अभिभावकको टाउकोमा नानीहरूको कम्प्लेन थोपर्नुहुन्छ, बोलाएर जेलरले जस्तो व्यवहार गर्नुहुन्छ। हामी अभिभावकहरूसित जेलरले जस्तो व्यवहार गर्नुहुन्छ भने नानीहरूसित चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ होला? नानीहरूसँग चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ होला भनेर हाम्रो आत्मासम्म काँप्छ। तर तपाईँहरूको व्यवहार सहनु बाहेक हाम्रोमा अर्को उपाय छैन। हामीसित नानीहरूले समय नै कति व्यतीत गर्छन्? 7 घन्टा स्कुलमा, 2 घन्टा आउन र जान, 2 घन्टा होमवर्क अनि अझ ट्युसन। आजको समयमा हामी निम्न मध्यम वर्गको अभिभावकहरूले दुई छाक अनि परिवारको व्यवस्थापन गर्न नै हम्मे हम्मे पर्छ, समयको अपुग हुन्छ। त्यसैले त ट्याक्स मार्फत पैसा तिरेर तपाईँहरू जस्तो शैक्षिक सक्षम शिक्षकहरूलाई यो जिम्मेवारी सुम्पिएका हौँ।
हामी अभिभावकहरूले प्रत्येक दिन लगभग 500 रुपियाँ खर्च गरेर तपाईको ज्ञान लिन हाम्रो छोराछोरी नानीहरूलाई स्कुलमा पठाउँछौँ। तपाई आज उभिएको प्रत्येक 40 मिनटको समयको निम्ति समाजले लगभग 5000 रुपियाँ खर्च गरेको छ। नानीहरूको क्रिटिकल थिङ्किङ अनि क्रिएटिभिटीको हत्या गराउन समाजले 40 मिनटको 5000 रुपियाँ तिरेको छ। अहिलेको समयमा आजको एउटा नानीलाई शिक्षा व्यवस्था मार्फत प्राइमेरी एजुकेसनदेखि लिएर ग्रेजुएसन गर्नसम्मको निम्ति लगभग 15 लाख रुपियाँ खर्च हुन्छ भन्ने एउटा अनुमान गरिएको छ। त्यसपछि ग्रेजुएसन अनि मास्टर गराएर फेरि काम नलाग्ने एउटा डिप्रेस्ड बिमारी भएर तपाईको शैक्षिक व्यवस्थाबाट एउटा डिप्रेस्ड अनि बेकारी भएर समाजमा आएर उभिन्छ। अनइम्प्लोएबल भनेर भएर। हाम्रा शिक्षकहरू समाजको आर्किटेक्ट हुनुपर्नेमा त्यो कामचोर ठग लेबर जस्तो बन्नुभएको छ, जसले मालिकलाई ठग्छ, निर्माण सामग्रीहरूको बर्बादी गर्छ। मात्र पेन्सन पकाउनुसम्मको टाइम पास गरे जस्तो देखिन्छ। तपाईले पढाउनु भएको स्कुलको शिक्षाको परिवेश र स्तर यति घटिया स्तरको छ कि तपाईको आफ्नै नानी, आफ्नै परिवारका नानीहरू प्राइभेट स्कुलमा पठाउनुहुन्छ। तपाईको ड्राइभिङ स्किल स्तर यति निम्न स्तरको छ कि तपाईको आफ्नै नानी अर्को गाडीमा यात्रा गराउनुहुन्छ। तपाईहरूभन्दा त त्यो नर्सरीमा काम गर्ने अशिक्षित अप्रशिक्षित त्यो दिदीकोमा योग्यता छ कि जस्तो लाग्छ, जसले कुन प्लान्टलाई घाममा राख्नु, कुनलाई छायामा राख्नु, कुनलाई घरभित्र राख्नु, कुनलाई सधैँ पानी हाल्नु, कुनलाई दिन बिराएर हाल्नु, कुनलाई बलुवामा रोप्नु, कुनलाई गाईको मलमा रोप्नु अनि कुनलाई लिफ मलमा रोप्नु भन्ने जान्दछन्। आजको शिक्षा व्यवस्थाले हाम्रो नानीहरूले न मातृभाषा बोल्न जान्दछन्, न अङ्ग्रेजी बोल्न जान्दछन्। अङ्ग्रेजी पनि पुरा नजान्ने, नेपाली पनि पुरा नजान्ने, दुइटै दुइटै आधी आधी बोल्ने, इङ्ग्लिस पनि होइन, नेपाली पनि होइन, निङ्ग्लिस बोल्ने भएका छन्। निङ्ग्लिस भाषा बोल्ने, किताबी ज्ञान भएको तर व्यवहारमा केही इम्प्लिमेन्ट गर्नु नसक्ने, काम नलाग्ने, शिक्षित तर बेकारी बनाउनु भएको छ। देशको स्तरमा पनि हाम्रा समस्याहरू छन्। देश, सहर अनि गाउँको शिक्षाको गुणस्तरमा अन्तर अनि फरक हुनु, डिजिटल शिक्षा पद्धतिले सानो सहर अनि गाउँसम्म नपुग्नु, स्कुलको इन्फ्रास्ट्रक्चरहरू अपर्याप्त हुनु, भवन, फर्निचर, खेल मैदानहरू नहुनु, 25% शिक्षकहरू कक्षाबाट गैरहाजिरी हुनु, जसले पढाइको प्रगति अनि चासोमा प्रभाव पार्ने गर्छ। सिलेबसलाई पुरा गर्नुपर्ने जोडको कारण विद्यार्थीहरूको सर्वाङ्गीण विकासको घाँटी निमोटिन्छ। विद्यालय अनि शिक्षामा पनि आरक्षणको द्वन्द्वले अर्को खालको प्रभाव पारेको छ। कोभिड पेन्डेमिकदेखि यताको समस्याहरूको मूल्याङ्कन, विश्लेषण पनि भएको छैन, संश्लेषण पनि भएको छैन, समाधानका उपायहरू हुन अनि गर्न सकिएको छैन। हाम्रो रट्टामार शिक्षा व्यवस्थाले साक्षरताको स्तर र वृद्धि गर्नको निम्ति क्रिटिकल थिङ्किङ अनि क्रिएटिभिटीको घाँटी निमोट्दैछ। ASER 2012को रिपोर्ट अनुसार 6 देखि 14 वर्षका नानीहरू 96.5% नानीहरू स्कुलमा भर्ना हुन्छन्, तर पछि त्यही नानीहरू गएर 82.9% नानीहरू अनइम्प्लोइड हुन्छन्। शिक्षित युवाहरूको पनि बेरोजगारी दर 2000 को आँकडा अनुसार, 2000 को आँकडा अनुसार 54.2% थियो। अहिले 2022मा त्यो प्रतिशत बढेर 64.7% वृद्धि भएको छ। अर्थात् यो प्रतिशत हाम्रो देश व्यवस्था शैक्षिक संस्थानहरूले जुन शिक्षा दिन्छन् त्यो शिक्षा इम्प्लिमेन्ट गर्न नसक्ने स्थितिमा छन्, अर्थात् अनइम्प्लोएबल छन्। विश्वको सबैभन्दा ठुलो जनसङ्ख्या भएको देशले China, America, Japan, South Korea भन्दा पछि इनोभेसन अनि पेटेन्ट एप्लिकेसनहरू त्यो अरू देशहरूभन्दा इनोभेसन अनि पेटेन्ट एप्लिकेसनहरूको स्तरमा त्योभन्दा पछिल्लो स्तरमा हामी छौँ। विश्वको सबैभन्दा ठुलो जनसङ्ख्या भएको देशले खेलकुद अनि स्पोर्ट्समा हामी वर्ल्डको सबै उयो गर्दाखेरि लगभग 9, 10, 11 को स्तरमा हामी आइपुग्छौँ। सरकारी स्कुलहरू खाली भएर प्राइभेट स्कुलहरू भरिँदैछन् अनि आकलन गरिन्छ 450 मिलियन युएस डलरको मार्केट बनिएको छ प्राइभेट स्कुलहरू। यो त देशको समस्याहरू भयो। देश स्तरले यो सबै जग्गा त्यस्तो छ। हामी अझ पहाडमा अभिभावकहरूले भोगेको अनुभवहरू अनि घटनाहरू अर्को स्तर अनि प्रकारका छन्। एउटा प्राथमिक विद्यालयको गेट एउटा निश्चित समयमा खोलिन्छ। बाहिर पानी परेर नानीहरू भिजिरहेका हुन्छन्, असिनाले कुटिरहेको हुन्छन्, तर त्यो निश्चित समयमा मात्र त्यो गेट खोलिन्छ। त्यो गेट त्यो स्कुलहरूको निम्ति नानीहरू हो कि नानीहरूको निम्ति स्कुल हो, मलाई छुट्याउने गाह्रो पर्छ। अर्को छ, अर्को स्कुलको गेट बाहिर रोडमा स्कुलले नानीहरू हिर्काएको 2-3 वटा घटना भइसक्यो। तर प्रशासनलाई, स्कुल प्रशासनलाई एउटा निश्चित समयमा ट्राफिक पुलिसको व्यवस्था गरिदेऊ भनेर चिठी लेख्न स्कुल प्रशासनले सक्दैन। यो चिठी लेख्ने काम स्कुल प्रशासनको जिम्मेवारीभित्र पर्दैन। किन झमेला लिइरहनु, किन टेन्सन लिनु, तपाईँ आफै सोच्नुहोस्। कुनै विशेष गुरुमाको कक्षाबाट नानीहरू भाग्ने पन्सिने जोगाड गर्छन्। किन भनेर सोच्दा अध्ययन सोध्दै जाँदाखेरि त गुरुआमाले बोका, गुन्डा, हरामी भन्नुहुन्छ अरे। बोकाहरू, गुन्डाहरू, हरामीहरू भन्ने शब्द प्रयोग गर्नुहुन्छ अरे। अर्को समस्या छ, नानी स्कुल जान मान्दैन, आज पानी पर्यो जाँदिन ल भन्छ, भोलि अर्को जोगाड लगाउँछ। किन भन्दाखेरि त सर क्लासमा आउनुहुन्न अनि हामी सुतिरहनुपर्छ, सुत्नुको लागि किन जानु? अर्को एउटा शिक्षक त मैले अर्कै जग्गा भेटेको, एक जग्गा भेटेको, अचम्मको रहेछ। एउटा शिक्षक यस्तो पनि रहेछन् जसले चाहिँ बेलुकी ट्युसन पढाउनुको निम्ति, गला बचाउनुको निम्ति मुख छोपेर बस्दा रहेछन्, क्लासमा बोल्दैन रहेछन्। एकजना शिक्षिकाले लगाएको फेसनको चर्चा हाम्रो गाउँभरि हुने गर्थ्यो।
अवश्य हो, शिक्षक शिक्षिकाको जीवन गाह्रो छ। घर परिवारको जिम्मेवारी सिद्ध्याएर उत्साहसित एउटा कक्षा पढाउँदाखेरि ब्याट्री सिद्धिए जस्तो हुन्छ। 6 घन्टा पढाउनु साधारण कुरो भने होइन, गाह्रो छ, ठुलो जिम्मेवारी छ। तपाईँ कस्तो लुगा लगाउनुहुन्छ, के खानुहुन्छ, कसलाई नमस्कार गर्नुहुन्छ, कोसित बोल्नुहुन्छ, तपाईँ कस्तो सङ्गत छ, कस्तो व्यवहार गर्नुहुन्छ, यो सबैले नानीहरूमा एउटा प्रभाव छोडेको हुन्छ। नानीहरूले कपी गरिरहेका हुन्छन्। हामी हिजोको रेडियो युगबाट 40 वर्षको अन्तरालमा मोबाइलको युगमा पुग्यौँ। तर हाम्रो शिक्षा पद्धति हिजो, हाम्रो शिक्षा पद्धति, तरिका, शिक्षण संस्कृति इत्यादि हिजोको रेडियो युगमै छ। नानीहरूले त्यो कम्प्युटरको त्यो विषय आज पनि पढ्दैछन् जुन 5 वर्ष अघि नै एब्सोल्युट भइसक्यो। रोबोटिक साइन्सको क्षेत्रमा हाम्रो पहाडको शिक्षा व्यवस्था प्रवेशै गरेको छैन। कतिवटा स्कुलले कुनै संस्थानहरूबाट यस सामग्रीहरू प्राप्त गरिएको हरू पनि गरेको छ भन्ने सुनिन्छ, तर धुलो लागेर त्यो कुहिरहेको छ अरे भनेर सुनिन्छ। हिजो शिक्षा दान थियो अनि शिक्षा दान हुनुपर्नेमा आज शिक्षा नोकरी भयो, कमाइ भयो अनि व्यापार भयो। शिक्षामा राजनैतिक नियुक्तिको कारण अर्को समस्याहरू अर्को अनि अर्को स्तर अनि अर्को प्रकारको छ। आज देशमा 26 जना विद्यार्थीहरूले प्रत्येक दिन आत्महत्या गर्छन्, अर्थात् वर्षमा 9000 विद्यार्थी युवाहरूले आत्महत्या गर्दैछन् भने शिक्षा व्यवस्था अनि शिक्षकहरूले यो भिडियो हेर्दा समेत एकजना विद्यार्थीले आत्महत्या गरिसकेको छ। त्यो आत्महत्या गर्ने, अब आउने घन्टामा आत्महत्या गर्ने नानी तपाईँको मेरो पनि हुन सक्छ। विद्यार्थीहरूलाई आज तपाईँले पढाएको सिकाएको ज्ञानको सहारामा जिउनु भन्दाखेरि मर्नु सजिलो लागेको छ। त्यो प्रेसरबाट मुक्ति अनि मनोरञ्जनको निम्ति, त्यो पढाइको प्रेसरबाट, यो अनावश्यक घोटाइको प्रेसरबाट मुक्ति पाउनुको निम्ति, मुक्ति अनि मनोरञ्जनको निम्ति ड्रग्स डेटिङको डोपामाइनको सहारामा बाँच्न थालेका छन्। सबै शिक्षकहरूले एकपल्ट, म पनि शिक्षक रहेँ, सबै शिक्षकहरूले एकपल्ट छातीमा हात राखेर आफै सोच्नुहोस् त, आज तपाईँको कक्षामा कतिजना विद्यार्थीहरूले प्रश्न गर्ने आँट गरे, कतिजना विद्यार्थीलाई उसको सपना खोज्नमा आज तपाईँले मद्दत गर्नुभयो, आज तपाईँले कक्षालाई जीवन्त रूपान्तर गर्नुको निम्ति के के उपाय गर्नुभयो, आज कतिजना विद्यार्थीले उसको मनको कुरा अनि समस्याहरू तपाईँहरूसित सेयर गर्यो, आज कतिजना विद्यार्थीहरूले आज तपाईँले कतिजना विद्यार्थीहरूको ट्रस्ट गेन गर्नुभयो। Student centric support system, curiosity element, learning and delivering इत्यादिको इकोसिस्टम निर्माण गर्नको निम्ति आज तपाईँले के गर्नुभयो? आज किताबको ज्ञानलाई रियल लाइफ इम्प्लिकेसनको बारेमा के के कुरा सिकाउनु भयो? आज तपाईँले कतिजना नानीहरूलाई प्रश्न गर्ने वातावरण सृजना गर्नुभयो, प्रोत्साहन गर्नुभयो? आज कतिजना नानीहरूको टाउकोमा हात राखेर फेर्नुभयो, कतिजनालाई प्रेम अनि स्नेहले पुचकार्नुभयो?
तपाईको केरियरको आजसम्म तपाईले कतिपल्ट नानीहरूसँगै बसेर टिफिन खानुभयो? आजसम्म तपाईले कतिपल्ट नानीहरूसित नानीहरूको निम्ति गीत गाउनुभयो? आज कतिजना विद्यार्थीहरूको पारिवारिक आर्थिक परिस्थिति बुझ्ने प्रयास गर्नुभयो? आज तपाईले कतिजना नानीहरूलाई व्यावहारिक ज्ञान दिनुभयो? आज तपाईले कक्षालाई जीवन्त बनाउनुको निम्ति के के गर्नुभयो? आज कतिजना ब्याक बेन्चर नानीहरूको एउटा गुणलाई टिपेर प्रोत्साहन गर्नुभयो? तपाईको शैक्षिक सेवाकालमा कतिपल्ट विद्यार्थीहरूसँग प्राकृतिक समागम भएर कक्षादेखि बाहिरको शिक्षणमा व्यतीत गर्नुभयो? आज तपाईलाई ज्ञात अनि अज्ञात समस्याहरूको सङ्कलन अनि समाधानको निम्ति के के उपायहरू गर्नुभयो? तपाई यो प्रश्नहरू तपाईले आफैले आफ्नो छातीमा हात राखेर सोच्नुहोस् त। धेरैवटा रिपोर्ट अनि स्टडिजहरूले हाम्रो देशको 80% ग्रेजुएटहरू इम्प्लोएबल छैनन्। अमेरिकाका ग्रेजुएटहरूको तुलनामा हाम्रो ग्रेजुएटहरू 4 गुणा अयोग्य छन् भनेर भनिन्छ, जसको धेरैवटा कारण छ, तर प्रमुख कारण भनेको रियल वर्ल्ड व्यावहारिक ज्ञानको साटो थ्योरिटिकल शिक्षण पद्धति भनेर भनिएको छ। देशको शिक्षा, स्वास्थ्य, न्याय सम्पूर्ण व्यवस्था नै कास अङ्ग्रेजहरू भएको भए राम्रो हुन्थ्यो होला भन्ने सोच्ने गर्छौँ हामी। आजको व्यवस्था भन्दा त त्यो पौराणिक गुरुकुल व्यवस्था नै राम्रो थिएछ भन्ने पनि हामी सोच्ने गर्छौँ। आजको जुन शैक्षिक नियुक्ति प्रकरणमा किचोलो हुँदैछ, राजनीतिक नियुक्तिको एउटा किचोलो भइरहेको छ, हामी सर्वदा सर्वसाधारण जनतालाई लुतो न कन्याइ भएको छ। कारण के हो भने यो व्यवस्था पनि त हाम्रो हितमा छैन रहेछ, यो व्यवस्था पनि त हाम्रो नानीहरूको हितमा छैन रहेछ। बिग्रियोस् कि सप्रियोस्, जेसुकै होस् भनेर सोच्ने गर्छौँ। सम्पूर्ण राज्य अनि देशको शिक्षा व्यवस्थालाई सुधार्ने हामी तपाईको सामर्थ्यमा छैन, तर हामी हाम्रो पहाडको व्यवस्थालाई त सुधार गर्न सक्छौँ। हामी हाम्रो स्कुलको आन्तरिक व्यवस्थालाई त हामी सुधार गर्न सक्छौँ। ल त्यो पनि सक्नु भएन भने तपाईले पढाउनु भएको 40 मिनटको कक्षाको वातावरणलाई त रूपान्तर गर्न सक्नुहुन्छ। हुन त मैले मेरो अनुभवलाई आधार मानेर मेरो अनुभवको आधारको वरिपरिको विषयहरू मैले भने, व्यक्त गरेँ। स्कुल म्यानेजिङ कमिटी, प्रिन्सिपल अनि शिक्षकहरूप्रति मेरो अनुरोध, शिक्षण धेरै जिम्मेवारीको विषय हो। तपाईले आफ्नो आफैले मूल्याङ्कन गर्नुहोस्। यदि तपाईकोमा तपाईलाई सुम्पेको जिम्मेवारी निभाउने त्यो योग्यता छैन भने सिक्नुहोस्।
सबैले सबै कुरो जानेको अवश्य हुँदैन। अनि सिक्नुहोस्, आफैलाई रूपान्तर अनि परिवर्तन गर्ने प्रयास गर्नुहोस्। विद्यार्थी अनि शिक्षण पेसासँग आत्मिक स्तरबाट जोडिने प्रयास गर्नुहोस्। अभिभावकहरू अनि समाजसित सहयोग माग्नुहोस्। त्यसपछि पनि तपाईको प्रयासले कक्षामा विद्यार्थीहरूमा पनि विद्यालयमा विद्यार्थीहरू विद्यालय कक्षामा कुनै सकारात्मक परिवर्तन ल्याउन सक्नु भएन भने तपाई कुनै अर्को व्यवसाय गर्नुहोस् अनि हाम्रो पहाड जाति अनि हामी हाम्रो नानीहरूमाथि एउटा उपकार गर्नुहोस्। जीवनको अन्तिम पडाउमा अब धेरै बाँच्ने रहर नराखी इमान्दारीपूर्वक मेरो अनुभवको कुराहरू राख्ने प्रयास गरेको छु। मेरो विश्लेषणले मेरो जाति अनि समाजलाई हानि पुर्याउने कुनै भनाइ रहे कमेन्टमा लेख्नुहोला, सुधार गर्ने प्रयास गर्नेछु। अनि कसैको मन दुखाउन गए क्षमा याचना गर्दछु। यस अघिको विश्लेषणहरूमा कमेन्ट गर्नुहुने माइकल गुरुङ, सामेल सुब्बा, शिला देवान, सुनायन, बबिन गुरुङ, सन्नी लामा, कृष्ण राई, सोम राई, मङ्गल सिंह, जीवन छेत्री अनि अन्य तीनजनाको नाम ज्ञात हुन सकेन। सबैलाई सुझाव राखेर प्रोत्साहन गर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो भिडियो हेर्नुहुने मध्ये 80% मेरो भिडियो हेर्नुहुनेले सब्सक्राइब गर्नुभएको छैन, यसर्थ सब्सक्राइब गरेर प्रोत्साहन गर्नुहोला भनी अनुरोध गर्दछु। धन्यवाद। जय गोर्खा।